नमस्कार साथीहरू, सदाको जस्तै आज पनि हामी यस फन विथ म्यानेजमेन्ट च्यानलको नयाँ उपस्थितिमा उपस्थित भइसकेका छौँ। आज पनि हामीले नयाँ फरक किसिमको भिडियो लिएर आएका छौँ। आज हामीले कक्षा 11 को पुँजी तथा आयगत अवधारणा अथवा पुँजीगत र आयगत अवधारणा, क्यापिटल एन्ड रेभिन्यू कन्सेप्ट सम्बन्धी अवधारणाहरूको बारेमा हामीले पुँजी के भनेको के हो, आय भनेको के हो, त्यस्तै गरी हामी पुँजीगत नाफा, आयगत नाफा भनेको के हो, पुँजीगत नोक्सान, आयगत नोक्सान भनेको के हो, त्यस्तै गरी पुँजीगत प्राप्ति र आयगत प्राप्ति बीच भिन्नता, पुँजीगत प्राप्ति र आयगत प्राप्ति भनेको के हो, त्यस्तै गरी यो पुँजी र आय सम्बन्धी सम्पूर्ण नोक्सान, नाफा, प्राप्ति र भिन्नताको बारेमा अध्ययन गर्नेछौँ। भिडियो इम्पोर्टेन्ट छ, कृपया हेर्नुहोस्। अब हामी जाउँ, सर्वप्रथम हामी जाउँ पुँजीगत र आयगत अवधारणा, क्यापिटल एन्ड रेभिन्यू कन्सेप्ट। आखिर पुँजीगत र आयगत अवधारणा भनेको के हो त भनेको सर्वप्रथम जान्नुपर्ने विषय यो हो। पुँजी भनेको व्यवसायमा लामो समयसम्म भनेको कि साथीहरू, पुँजी भनेको व्यवसायमा लामो समयसम्म प्रयोग गरिने गरी आवश्यक पर्ने सम्पत्ति खरिद, बिक्री, लगानी आदि सम्बन्धित पक्षहरूको अवधारणा भनेको पुँजीगत अवधारणामा समेटिन्छ है त। भनेको व्यवसायमा लामो समयसम्म प्रयोग गरिने गरी आवश्यक पर्ने सम्पत्ति खरिद, बिक्री, लगानी आदि सम्बन्धित पक्षहरूको लेखाहरूलाई हामीले केमा राखिन्छौँ भन्दा पुँजीगत अवधारणामा समेटिन्छ। भनेको के हो त भन्दा मेन भनेको पुँजीगत अवधारणामा बुझ्नुपर्ने के छ त भने हजुरले व्यवसायमा लामो समयसम्म प्रयोग हुने भनेको हाम्रो 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष भनेको 2 वर्षभन्दा बढी भनेको लामो समयसम्म हामीले व्यवसायबाट फाइदा लिन सक्ने वस्तु हुन्छन्, जस्तै हाम्रो ल्यान्ड हुन्छ यानि कि जमिन, त्यस्तै हाम्रो बिल्डिङ भवनहरू हुन्छ साथीहरू। हो यस्तो भनेको यो भनेको के हो भन्दा पुँजी हो है त। पुँजी भनेको व्यवसायमा प्रयोग गरिने लामो समयसम्म प्रयोग गरिने गरी आवश्यक पर्ने सम्पत्ति खरिद, बिक्री, लगानी आदि सम्बन्धित पक्षहरूको अवधारणा भनेको के रहेछ, पुँजीगत अवधारणामा समेटिन्छ। त्यस्तै गरी हामी आउँ अब पुँजीगत अवधारणा भ्याइसकेपछि हामीले पढ्नुपर्ने छ आयगत अवधारणा। अब हेरौँ आयगत अवधारणामा के छ त। वस्तु तथा सेवाहरूको बिक्री वितरणसँग सम्बन्धित आय, भुक्तानी, नाफा र जगेडाहरू आयगत अवधारणामा समेटिन्छन् भनिएको छ है त। यो भनेको के हो भन्दा साथीहरू, वस्तु तथा सेवा बिक्री वितरणसँग सम्बन्धित भनेको हजुरले कुनै व्यवसाय गर्नुभएको छ, हजुरले दैनिक रूपमा व्यवसाय सञ्चालन गर्दा हजुरले बिक्री वितरण गर्ने व्यावसायिक कारोबारहरू सम्बन्धित राख्ने अवधारणा भनेको हजुरको आयगत अवधारणा हो। म अझ एकचोटि भन्न चाहे, मानौ कि हजुरको पसल छ, हजुरले पसलमा दैनिकी रूपमा हजुरले के गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ सामानहरूको। त्यो अवधारणा अथवा त्यो सामानहरूको बिक्री वितरण गरेको हामीले राख्ने लेख भनेको के हो भन्दा आयगत अवधारणामा समेटिन्छ। त्यस्तै गरी पुँजीगत अवधारणा भनेको के रहेछ भन्दा साथीहरू, तपाईँले मानव व्यवसाय गर्नुभएको छ, हजुरले व्यवसायमा ल्याएको कम्प्युटर, फर्निचर ल्याउनु भएको हुन्छ, हजुरले ठुला ठुला र्याकहरू ल्याउनु भएको हुन्छ, सामानहरू राख्नका लागि स्टोर बनाउनका लागि त्यहाँ विभिन्न प्रकारका 2 वा सोभन्दा बढी वर्षसम्म हजुरलाई फाइदा हुने के हुन्छन्, मटेरियलहरू हुन्छन् भनेको तिनी ल्याउनु भएको हुन्छ। ती सम्बन्धी अवधारणा भनेको के रहेछ, पुँजीगत अवधारणा। आयगत अवधारणा भनेको दैनिक रूपमा हजुरले सञ्चालन गरेको व्यवसायमा आय, भुक्तानी, नाफा र जगेडा, नाफा नोक्सान, त्यस्तै गरी जगेडा भनेको जगेडा सम्बन्धी हजुरको अवधारणा भनेको केमा समेटिन्छ, आयगत अवधारणामा समेटिन्छ है त। त्यस्तै गरी अर्को हामीले पढ्दैछौँ capital receipt and revenue receipt भनेको पुँजीगत प्राप्ति र आयगत प्राप्ति है त। पुँजीगत प्राप्ति र आयगत प्राप्ति हाम्रो यो पुँजीगत प्राप्ति र आयगत प्राप्तिमा पनि हजुरको पुँजी हजुरले सर्वप्रथम जान्नुपर्ने यहाँ पुँजी र आय भनेको के हो। पुँजी र आय भएको हजुरले जानिसकेपछि पुँजीगत प्राप्ति, आयगत प्राप्ति, पुँजीगत नाफा, आयगत नाफा, पुँजीगत हजुरको पुँजी र आय सम्बन्धी सम्पूर्ण सक्नुहुनेछ। अझ म एकचोटि भन्छु, पुँजी भनेको के हो त? पुँजी भनेको व्यवसायमा लामो समयसम्म प्रयोग गर्न सकिने व्यवसायमा प्रयोग गरिएका गुड्सहरू, मटेरियलहरू, साधनहरू भनेको के हुन् भन्दा पुँजी हुन्। त्यस्तै गरी हजुरले सञ्चालन गरेको व्यवसायमा व्यवसायका दैनिक क्रियाकलापहरूमा हुने हजुरको के हुन्छ भन्दा बिक्री वितरण गर्ने वस्तुहरू तथा सम्पूर्ण दैनिक रूपमा व्यवसायका कारोबारहरूलाई के गरिन्छ, आयगत अथवा आय भनिन्छ है त, आयगत अवधारणामा राखिन्छ। त्यस्तै गरी यो पुँजीगत प्राप्ति भनेको के रहेछ त भन्दा व्यवसायमा प्रयोग भएका स्थिर सम्पत्ति भने, स्थिर सम्पत्ति भनेको कस्तो भन्दा ल्यान्ड एन्ड बिल्डिङ, हजुरको भेहिकलहरू, गाडीहरू, त्यस्तै गरी हजुरको ल्यान्ड एन्ड बिल्डिङ हजुर भनेको स्थिर सम्पत्ति हुन्। यी स्थिर सम्पत्ति यानि कि हजुरको 2-4 वर्षभन्दा पछाडि के गर्ने बिक्री वितरणबाट प्राप्त हुने पुँजीगत प्राप्ति हो भनेको के हो भन्दा हजुरको 2-3 वर्षभन्दा बढीसम्म हजुरले प्रयोग गरिने तथा हजुरले फाइदा लिइरहने वस्तुहरूको हजुरले बिक्री वितरण गर्दा हुने हजुरलाई के प्राप्ति भनेको हजुरको के हो भन्दा पुँजीगत प्राप्ति हो है त। त्यस्तै व्यवसायले व्यवसायका लगानीकर्ता तथा मालिकहरूबाट प्राप्त गरेको रकम भनेको यो भनेको के हो भन्दा हजुरले मानौ व्यवसाय गर्नुभएको छ, मानौ कि हजुर के भन्दा साझेदारी व्यवसाय गर्नुभएको छ, 6-7 जनाको समूहमा व्यवसाय गरेपछि व्यवसायलाई हजुरले के गर्नुहुन्छ, लोन प्रदान गर्नुहुन्छ यानि कि ऋण प्रदान गर्नुहुन्छ। त्यो हजुरको बाहिरी क्षेत्रबाट प्राप्त गरेको रकमलाई पनि पुँजीगत प्राप्तिमा राखिन्छ है त। भनेको मालिकहरूको हक प्राप्त गरेको रकम तथा अन्य बाहिरी क्षेत्रबाट भनेको अरूले नै त्यहाँ सेयरहरू खरिद बिक्री गरेका हुन्छन् हो, त्यस्तो क्षेत्रबाट पनि गरेको प्राप्ति भनेको के हुन्छ भन्दा पुँजीगत प्राप्ति हुन्छ। यसलाई हामीले ब्यालेन्स सिट भनेको फाइनल एकाउन्ट बनाउँदा प्रयोग हुन्छ। त्यस्तै गरी हाम्रो ब्यालेन्स सिटको के गर्नुपर्ने भयो, दायित्वतर्फ राखिन्छ भनेको ब्यालेन्स सिटको क्यापिटल एन्ड एसेट्स हुन्छ, क्यापिटल लाइबिलिटिज एन्ड एसेट्स हुन्छ। पुँजीगत प्राप्तिलाई हामीले केमा राख्नुपर्छ, ब्यालेन्स सिटको क्यापिटल सरी लाइबिलिटिजतिर राख्नुहोस्। त्यस्तै गरी अब हामीले पढ्दैछौँ आयगत प्राप्ति। आयगत प्राप्ति भनेको के हो त भनेर भन्दा सर्वप्रथम पुँजी र आयको बारेमा मैले भनिसकेँ। व्यवसायमा नियमित क्रियाकलापहरू जस्तै नियमित रूपमा भनेको हजुरको के हो भन्दा हजुरको व्यवसाय छ, हजुरले व्यवसायमा गर्ने नियमित क्रियाकलापहरूबाट वस्तुहरूको बिक्री वितरण गर्दा हुने व्यवसायमा हुने हजुरको प्राप्तिलाई आयगत प्राप्ति भनिन्छ है त। यसले के गर्छ भन्दा यसले व्यवसायलाई दैनिक रूपमा प्रभाव पारेको हुन्छ। भनेको आयगत प्राप्ति भनेको के रहेछ भन्दा हजुरले सञ्चालन गरेको व्यवसायमा दैनिक रूपमा हुने वस्तुको किनमेलबाट प्राप्त हुने के हजुरको के रहेछ प्राप्तिलाई आयगत प्राप्ति भनिन्छ है त। यसले के गर्छ भन्दा हजुरको दैनिक रूपमा सञ्चालन हुने व्यवसायलाई प्रभाव पारेको हुन्छ, यानि कि कहिले घाटा हुन सक्छ हजुरलाई, कहिले नाफा हुन सक्छ। त्यसले गर्दा हजुरको दैनिक प्रकारको व्यवसायलाई दैनिक रूपमा प्रभाव पारेको हुन्छ है त। त्यस्तै गरी हेरौँ capital expenditure and revenue expenditure, यानि कि पुँजीगत खर्च र आयगत खर्च। पुँजीगत खर्च र आयगत खर्च पनि पुँजीगत प्राप्ति आयगत प्राप्तिहरूसँग रिलेटेड छ, किनकि पुँजीगत र आयगत भनेको जान्नुभयो भने हजुरले पुँजी र आय भनेको जान्नुभयो भने यो हजुरले सजिलै जान्न सक्नुहुनेछ है त। ल हेरौँ पुँजीगत खर्च हेरौँ। पुँजीगत खर्च भनेको व्यवसायले आफ्नो आर्थिक क्रियाकलापलाई वृद्धि गर्न भनेको व्यवसायले आफ्नो आर्थिक क्रियाकलाप वृद्धि गर्न भनेको आफ्नो आर्थिक क्रियाकलापलाई उकास्न भनेको व्यवसायलाई के गर्न भनेको धनी बनाउन भन्ने सम्झिनुहोस् है त। हजुरले व्यवसायले आफ्नो आर्थिक क्रियाकलापलाई के गर्न वृद्धि गर्न स्थिर सम्पत्तिको खरिद लगायत अन्य दीर्घकालीन प्रयोजनका शीर्षकहरूमा भनेको लामो समयसम्म प्रयोग गरिने वस्तुहरूको शीर्षकहरूमा के गर्छ भन्दा लगानी गरिएको रकमलाई पुँजीगत खर्च मान्न सकिन्छ भनियो है त। भनेको पुँजीगत खर्च भनेको के रहेछ भन्दा व्यवसायमा लामो समयसम्म प्रयोग गर्न सकिने वस्तुहरूको के गर्दा खरिद गर्दा दीर्घकालीन रूपमा प्रयोजन गर्नका लागि खरिद गरिएका केबाट वस्तुहरूबाट हुने खर्च भनेको के रहेछ? पुँजीगत खर्च रहेछ है त। यस्ता सम्पत्तिको रूपमा खरिद गरिएका यस्ता खर्चलाई ब्यालेन्स सिटको एसेट्स अथवा सम्पत्तिमा चढाइन्छ है त। एसेट्स र सम्पत्ति भन्नु उही हो साथीहरू, यसलाई ब्यालेन्स सिटको सम्पत्तिमा राखिन्छ। जस्तै कि हजुरले ल्यान्ड एन्ड बिल्डिङ होस् है त, ल्यान्ड एन्ड बिल्डिङ भनेको हजुरको जमिन र मानौ भवन है त। भवनलाई नै हजुरले एसेट्समा राख्नुहुन्छ, जमिनलाई नै हजुरले के गर्नुहुन्छ? एसेट्समा राख्नुहुन्छ है त। यसै गरी सम्पत्तिमा चढाइन्छ। यस्ता खर्चले व्यवसायलाई भविष्यमा थप आर्थिक वृद्धि गर्न मद्दत गर्दछ भनेको व्यवसायको आर्थिक स्थिति उकास्न भनेको व्यवसायलाई के गर्नको लागि आर्थिक अवस्था व्यवसायको वृद्धि गर्न मद्दत गर्दछ है त। यस्ता खर्चहरू उदाहरणका रूपमा मेसिनरी, जमिन, गाडी भनेको भेहिकल, ट्रेडमार्क आदि पर्दछन् है त। इक्जाम्पल पनि दिनुहोस्, इक्जाम नियरली छ, त्यसैले गर्दा राम्रोसँग पढ्नुहोस्। यस्ता उदाहरण भनेको के रहेछ साथीहरू? मेसिनरी, जमिन, त्यस्तै गरी गाडी, ट्रेडमार्क आदि पर्दछन् है त। त्यस्तै गरेर हेरौँ अब अर्को हामीले आयगत खर्च। आयगत खर्च भनेको हाम्रो रिभिन्यू एक्सपेन्डिचर है त। रिभिन्यू एक्सपेन्डिचर भनेको हजुरको आय भनेको के रहेछ भन्दा व्यवसायमा हुने दैनिक क्रियाकलापहरूलाई हामीले के गर्छौँ? आय मानेका हुन्छौँ है त। त्यस्तै गरी आयगत खर्च भनेको के रहेछ भन्दा व्यवसायका दैनिक क्रियाकलापहरू सञ्चालन गर्दा लाग्ने खर्चहरूलाई नै आयगत खर्चमा लिन सकिन्छ है त। भनेको व्यवसायमा हजुरले व्यवसाय दैनिक रूपमा व्यवसाय सञ्चालन गर्दा हजुरले मानौ कहिले सामान हजुरले सामानहरू लिँदा, ल्यान्डिङ बिल्डिङहरू लिँदा हजुरले चार्जहरू तिर्नुपर्ने हुन्छ, लागत चार्ज है, लागतको चार्जहरू विभिन्न हजुरको त्यहाँ डिप्रिसिएसन हुन्छ, यानि कि मूल्यह्रास हुन्छ, त्यसको पनि हजुरले तिर्न पर्नेछ, कहिले सामानहरूको मूल्यह्रास होला है त। त्यस्तै गरी प्रशासनिक खर्च, त्यस्तै गरी बैङ्क दस्तुर, त्यस्तै गरी कमिसन, तलबहरू वितरण हुन्छ, स्यालेरीहरू, यो भनेको सम्पूर्ण के हुन्छ भन्दा आयगत खर्चमा समावेश गरिएको हुन्छ। त्यस्तै यस्ता खर्चहरूले के हुन्छ भन्दा यानि कि आयगत खर्चहरू भनेको व्यवसायको एक लेखा अवधिभित्र मात्र समावेश गरिन्छ। यानि कि यस्ता खर्चहरूले व्यवसायको एक लेखा अवधिमा मात्र नाफाहरू प्राप्त गर्न सक्दछन्। यिनीहरू के हुन्छन् भन्दा नियमित प्रकृतिका हुन्छन्, किनकि व्यवसाय त हजुरले दैनिक रूपमा सञ्चालन गर्नुहुन्छ। यस्ता खर्चहरू उदाहरणमा राखेको छु म, सामग्री खरिद गर्दा लाग्ने खर्च, तलब कमिसन, बैंक दस्तुर, प्रशासनिक खर्च, मूल्यह्रास आदि। अब छ त्यस्तै पुँजीगत तथा आयगत नाफा भनेको क्यापिटल एन्ड रिभिन्यू प्रोफिट है त। क्यापिटल एन्ड रिभिन्यू प्रोफिट भनेको के हो त भनेर जाउँ। पुँजीगत नाफा भनेको हाम्रो के हो भन्दा नर्मल्ली रूपमा सम्झिँदा हजुरले पुँजीबाट प्राप्त हुने नाफा भनेको पुँजीगत नाफा हो है त। व्यवसायमा प्रयोग भएका स्थिर सम्पत्तिहरूबाट त्यही स्थिर सम्पत्तिहरूको के गर्दा खरिद गरिएका सम्पत्तिहरूको केबाट खरिदबाट प्राप्त भएको नाफालाई नै पुँजीगत नाफा भनिन्छ है त। यस्तो नाफा लामो समयसम्मको लागि हुन्छ। यो अनियमित प्रकारको हुन्छ र पुँजीगत प्राप्तिसँग सम्बन्धित हुन्छ भनेको छु है त, म त लेखेको छु। यानि कि यस पुँजीगत नाफा भनेको के हो त मानौँ भनेको म इक्जाम्पल दिन चाहेँ। मानौ हजुरले एउटा घर किन्नुभयो, हजुरले घर कति समयको लागि प्रयोग गर्नुहुन्छ? हजुर जन्मेदेखि लामो समयसम्मको लागि प्रयोग गर्नुहुन्छ। त्यो घरबाट हजुरले कति नाफा लिनुहुन्छ त भन्ने हो के। पुँजीगत नाफा भनेको हजुरको स्थिर सम्पत्ति हो नि त, घरबाट स्थिर सम्पत्तिबाट भएको नाफा भनेको के हो? पुँजीगत नाफा हो है त साथीहरू। त्यस्तै गरी अब हाम्रो अर्को छ आयगत नाफा छ। आयगत नाफा भनेको नि सेम त्यस्तै छ। व्यवसायले आफ्नो दैनिक क्रियाकलापहरू सञ्चालन गरी आर्जन गरेको नाफा भनेको आयगत भनेको मैले भनिरहेको छु व्यवसायका दैनिक क्रियाकलापहरू सम्बन्धित विषयवस्तु भनेको आयगत हो है त। त्यहाँ आघात भएको छ, सरी, आयगत हो, रिभिन्यू इन्कम इङ्ग्लिसमा ठिक छ।
यो आयगत नाफा भनेको व्यवसायले आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गरी आर्जन गरेको नाफा भनेको के हो? आयगत नाफा हो। व्यवसायमा वस्तु तथा सेवाहरूको उत्पादनमा लागेको लागत भन्दा भनेको वस्तुहरू मानव हजुरले एउटा चाउचाउ उत्पादन गर्दा हजुरको चाउचाउलाई 15 रुपियाँ पर्छ र हजुरले त्यो चाउचाउलाई 20 रुपियाँमा बेच्नुभयो भने त्यसमा हजुरलाई आयगत नाफा कति भयो? 5 रुपियाँ भयो। यानि कि आयगत नाफा भनेको के हो भन्दा यस्ता खुजुरा वस्तुहरूबाट व्यवसायमा दैनिक रूपमा बिक्री वितरण हुने वस्तुहरूबाट प्राप्त भएको नाफा हो। यस्तो नाफा कस्तो अवस्थामा प्राप्त हुन्छ भने हजुरको वस्तुको मूल्यभन्दा बेचेको मूल्य बढी हुँदा हजुरलाई आयगत नाफा प्राप्त हुन्छ है त। इक्जाममा यही लेख्नुहोस्। त्यस्तै गरी हेर्नुहोस्, नाफाहरू वस्तुको बिक्रीबाट प्राप्त नाफा हुन् भनेको छ है त। त्यस्तै गरी पुँजीगत नोक्सान र आयगत नोक्सान, capital losses and revenue losses भनेको पुँजीगत नोक्सान र भने पुँजीगत नोक्सान भनेको नर्मल्ली रूपमा बुझ्दा पुँजीमा हुने नोक्सान भन्ने बुझिन्छ है त। अब हेरौँ, व्यवसायले सञ्चालन गरेका तथा व्यवसायमा प्रयोग गरिएका स्थायी साधनहरू तथा स्थायी सामानहरूलाई बिक्री वितरण गर्दा हुने भनेको हजुरको मानव एउटा घर छ, हजुरले घरलाई 5 करोडमा एउटा घर किन्नुभयो, राम्रो अपार्टमेन्ट है, त्यस घरलाई हजुरले 4.5 करोडमा बेच्नुभयो भने भनेको हजुरको त्यो घर भनेको लामो समयसम्म टिक्न सक्ने वस्तु थियो, गुड्स थियो, त्यो घरलाई हजुरले 4.5 करोडमा बेच्नुभयो भने 5 करोडको घरलाई के हुन्छ भन्दा त हजुरलाई 50 लाख घाटा हुन्छ। त्यो भनेको हजुरको के हो भन्दा पुँजीगत नोक्सान हो है त। इक्जाम्पल सम्झिनु भयो भने इक्जाममा गर्न एकदम सजिलो हुनेछ है त। व्यवसायले सञ्चालन गरेका तथा व्यवसायमा प्रयोग गरिएका स्थायी साधनहरू तथा स्थायी सामानहरूलाई बिक्री वितरण गर्दा हुने नोक्सान भनेको के रहेछ? पुँजीगत नोक्सान रहेछ है त। यस्तो प्रकारको नोक्सान अनियमित खालको हुन्छ र यसले व्यवसायीको वित्तीय अवस्थालाई असर पुर्याउँछ है त व्यवसायको। त्यस्तै आयगत नोक्सानमा के छ त भन्दा मेन भनेको आयगत नोक्सान पुँजीगत नोक्सान जस्तै हो साथीहरू। व्यवसायमा दैनिक क्रियाकलापहरू सञ्चालन गर्दा प्राप्त हुने नोक्सान भनेको के हो? आयगत नोक्सान हो है त। यस्तो नोक्सानलाई आयगत नोक्सान भनिन्छ। भनेको व्यवसायमा निरन्तर रूपमा व्यवसाय सञ्चालन गर्दा हुने नोक्सान भनेको आयगत नोक्सान हुन्छ है त। यसका उदाहरणहरू जस्तै वस्तुको बिक्रीमा भएको घाटा, खराब ऋणका कारण भएको घाटा, कर्मचारीहरूद्वारा नगद हिनामिना भयो भने हुने घाटा भनेको आयगत नोक्सानमा पर्यो। यानि कि खराब ऋण भनेको ब्याड डेब्टबाट हुने घाटा भनेको हजुरले कसैलाई पैसा दिनुभएको थियो, उसले हजुरलाई पैसा दिएन भने त्यो घाटा हुन्छ, त्यो भनेको आयगत के पर्छ? नोक्सानमा पर्छ है त। त्यस्तै गरी हामीले पढ्नेछौँ यो अन्तिम टपिक छ differences between capital receipt and revenue receipt भनेको पुँजीगत प्राप्ति र आयगत प्राप्ति बीच भिन्नता है त। अब मेन भनेको पुँजीगत प्राप्ति र आयगत प्राप्ति हजुरले बुझिसकेपछि पुँजीगत प्राप्ति र आयगत प्राप्ति बीच भिन्नता पढ्न पनि केही गाह्रो छैन है त। नम्बर 1 मा लेखेको छु म, स्थायी सम्पत्तिको बिक्रीबाट सङ्कलन गरिएको रकम पुँजीगत प्राप्ति हो भनेको स्थायी सम्पत्ति भनेको हजुरले घर थियो, हजुरको घर बेच्नुभयो, घर बेचेपछि हजुरलाई प्राप्त हुने रकम हुन्छ, त्यो भनेको के हो? सम्पूर्ण सम्पत्ति हो घर भनेको, त्यो भनेको पुँजीगत प्राप्ति हो भने व्यवसायका नियमित कारोबारहरूको सञ्चालनबाट प्राप्त गरिएको प्राप्ति नै आयगत प्राप्ति हो भनेको हजुरले दिनभरि एउटा पसल गर्नुभयो, पसलमा हजुरले सामानहरू बिक्री वितरण गर्नुभयो, मानव हजुरको बियरहरूको रक्सीहरू चिसोहरू पाइने पसल छ, त्यसमा हजुरले पसलमा सामानहरू बेच्नुभयो, त्यहाँबाट हुने हजुरलाई प्राप्ति भनेको यानि कि त्यहाँबाट हुने इन्कम भनेको हजुरको के हो भन्दा प्राप्ति भनेको हजुरको के हुन्छ भन्दा त्यो भनेको आयगत प्राप्ति हो। त्यस्तै गरी 1 नम्बरको यो भयो। 2 नम्बरमा लेखेको छु म पुँजीगत प्राप्ति। त्यस्तै साथीहरू 2 नम्बरमा पुँजीगत प्राप्ति अनियमित किसिमको हुन्छ भने आयगत प्राप्ति भनेको नियमित किसिमको हुन्छ। यहाँ आगत भइरहेको रहेछ, आयगत हो है त। पुँजीगत प्राप्ति अनियमित किसिमको हुन्छ भनेको कस्तो हुन्छ भन्दा मानव कि हजुरले अघिकै कुरा गर्छु म, अनियमित कसरी भयो त भन्दा हजुरको मानव हजुरको चाउचाउ दोकान छ, हजुरले चाउचाउ बेच्नुहुन्छ भनेपछि हजुरले 12मा हजुरले चाउचाउ लिएर 3 रुपियाँमा नाफा खाएर बेच्नुभयो भने हजुरले एउटा चाउचाउलाई 15मा बेच्नुहुन्छ भनेपछि हजुरको दैनिक रूपमा 3 रुपियाँ प्राप्त हुन्छ। त्यस्तै गरी हजुरले मानौ एउटा घर किन्नुभयो, 4 करोडमा घर किन्नुभयो भने हजुरले त्यो 3.5 करोडमा बेच्न सक्नुहुन्छ। त्यस्तै गरी 4.5 करोडमा बेच्न सक्नुहुन्छ भनेको यो पुँजीगत प्राप्ति भनेको धेरै पैसाको कारोबार छ नि त्यहाँ त, भनेको स्थायी सम्पत्तिहरूलाई बेच्ने हो।
त्यो गर्दा पुँजीगत प्राप्ति भनेको कहिले पनि अनियमित किसिमको हुन्छ, यो नियमित हुँदैन भने आयगत प्राप्ति भनेको हजुरको दैनिक रूपमा गरिने व्यावसायिक क्रियाकलापहरूको प्राप्ति भनेको हजुरको नियमित प्रकारको हुन्छ है त। त्यस्तै गरी 3 नम्बरमा जाउँ। पुँजीगत प्राप्तिले लामो समयसम्मलाई व्यवसायमा फाइदा पुर्याएको हुन्छ भनेको मानौ कि हजुरले एउटा व्यवसायमा मानौ कि हजुरले के ल्याउनु भएको छ, फर्निचर ल्याउनु भएको छ, 2 लाखमा फर्निचर ल्याउनु भयो, त्यो राम्रो फर्निचर थियो, हजुरले मानौ 3 लाखमा बेचिदिनु भयो भनेपछि हजुरलाई एकै दिनमा कति फाइदा भयो, 1 लाख फाइदा भयो। भनेपछि हजुरलाई के भयो भन्दा यो 1 लाखले हजुरलाई के हुन्छ भन्दा व्यवसायको लामो समयसम्मलाई के गर्छ, फाइदा पुर्याउँछ। तर के हुन्छ भन्दा आयगत प्राप्तिले निश्चित अथवा एक लेखा अवधिभित्र मात्र फाइदा पुर्याएको हुन्छ भन्नाले आयगत प्राप्तिले हजुरले मानौ कि कहिलेकाहीँ चाउचाउको मूल्य सङ्घिएर 10मा आइदियो भने हजुरले 15मा बेच्नुहुन्छ अथवा 12मा भएको चाउचाउ 12 रुपियाँ पर्ने चाउचाउ हजुरले 15 रुपियाँ बेच्दा 3 रुपियाँ फाइदा हुन्छ भने त्यस्तै गरी हजुरले कहिलेकाहीँ 10मा आइदियो भने चाउचाउ हजुरले 15मा बेच्नुहुन्छ, हजुरलाई के हुन्छ 5 रुपियाँ मात्र फाइदा हुन्छ। यसले के हुन्छ भन्दा त्यही दिनको हजुरको पसल सञ्चालन गरेको त्यही दिनको लागि मात्र के गरिन्छ, आयगत रूपमा लिइन्छ भने त्यो त्यही हजुरको त्यस दिनको लेखा अवधिभित्र मात्र त्यसले फाइदा पुर्याएको हुन्छ भने भोलिपल्ट हजुरको व्यवसाय नयाँ दिन शुभारम्भ गर्दा त्यसले हजुरलाई फाइदा दिएको हुन्न। तर पुँजीगत प्राप्तिले धेरै रूपमा प्राप्ति हुने भएको हुनाले गर्दा के हुने भयो, यसले व्यवसायमा फाइदा पुर्याएको हुन्छ है त। त्यस्तै गरी हामी जाउँ 4 नम्बरमा, पुँजीगत प्राप्तिलाई ब्यालेन्स सिटको दायित्वतर्फ देखाइन्छ भने अथवा राखिन्छ भने के गरिन्छ भन्दा आयगत प्राप्तिलाई हामीले नाफा नोक्सान खाता भनेको पिएल एकाउन्ट यानि कि प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट पक्षमा राखिन्छ है त साथीहरू। आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? हाम्रो भिडियो कृपया मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र हाम्रो भिडियो सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। हजुरकै कमेन्टका आधारमा हामीले भिडियोहरू बनाउँदै आइरहेका छौँ र बनाउने पनि छौँ भन्दै आजलाई यति नै।